शुभ प्रभात, गुड मर्निङ। लासो फ्याफुला छ्याजोलो एक किकमै स्टार्ट भएछ त अहिले। I mean एक सेल्फमा हामी जाँदैछौँ। ए ल, आज त एकैछिनमा स्टार्ट भयो त।
खै के हुन्छ यसलाई पनि।
जस्तै होला नि त मोडी होइन,
त जस्तो त्यही त को जस्तो चाहिँ हो।
त फोकस आउट भयो।
आफू राम्रो गरेर फोकस आउटै खिचा त हो तपाईँले मलाई त्यहाँ।
तर अझ पनि त्यस्तै जाडो छ। आमा के हो यो गाला कान सान सबै
म जाडो
ब्ल्याङ्केट ल्याइन्छ, ब्ल्याङ्केटमा हुन्छ। ओइ चलो हामी जाँदैछौँ।
एउटा चिया धुम्बाराई।
कहाँ जाँदैछौँ? धुम्बाराई घुम्दै फिर्दै।
एउटा चिया त खानु पर्ला है। चिया
चिया खुवाउँछ?
होइन भने चिया खाँदैन तिनीहरूको घरमा, एकदमै हेल्दी खानेकुरा मात्रै हुन्छ त्यहाँ। चिया भनेको मैले अरू बेला भनेको एक कप चिया चाहिँ अलिकति सुगर नराखिकन खान पर्ला है।
ल ल ल ल, खायो भने खानुपर्छ है चिया चाहिँ।
त्यहाँ भने होइन कि घरमै पनि कस्तो खाएको छैन नि त चिया मैले।
ए ए ए ए ल ल ल ल, म चाहिँ बिहानै उठाउन आउनुभएको, म सुतिरहेको थिएँ। अनि अब हामी
100 चोटि उठाएँ मैले, 100 चोटि उठाएँ मैले।
यस्तै गरेर बेहोर्नुपर्छ ल।
ल
मन छैन भने भन्,
मन छैन मलाई यस्तै गर्नलाई।
हो हान्नुपर्छ, किन भन्न, फेरि अर्को खोज अर्को मोटा टाइम वेस्ट हुन्छ मेरो यार, होइन त?
हो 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 खाम
हो कि होइन? खै त फुल सुल गाडी साडी कता छ?
फुल सुन्दाखेरि कता गयो फुल लिएर। Welcome welcome, hello hello.
Welcome welcome welcome.
खै फुल
ओहो मेरो ह्यान्डसम।
नमस्कार हजुर, नमस्कार। फुल ल्याइफेरि हो
ल आइसो।
म त यहाँ खोल्छु जहिले नि,
अँ तिमी भइहाल्यो।
मैले जहिले नि भित्र खोल्ने बानी भयो।
खै त मम्मी, खै त?
मम्मी त
हाम्रो हिरो
नमस्ते।
ल बस्यो।
ल 10 जना। ल
म पहिला चिया बनाउँछु है, मसला
चिया खाने हो र?
हुन्छ, खाउँ न त,
मसला बनाउँछु अनि।
ए हो र, मसला टी नि बन्छ। म त कफी मात्रै खुवाउँछु त। यस्तै छ नि बेबी चिचेपाटीमा जाउँ न लिनलाई।
हुन्छ।
4000 रे नै।
नाइ बस्नु न।
ल
बस्दा बस्दा कति बस्नु।
घामसाम आउने रहेछ यहाँ त।
उता आउँछ अझ उता कोठामा। के छ त आमो है, ठिक छ?
ए ठिक छ ठिक छ ठिक छ
ल कुन्जीलाई कहिलेदेखि ल्याउला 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 भनेको फाइनली लिएर आएँ।
ठिक छ। हो नि,
ओइ लुज हुने टी असाध्यै राम्रो टी, यस्तो मिठो बनाउँछ। के ह्यान्डसम भएर आउनुभएको? आमामामामामामा, सुहाएको कपाल पालेको, my God.
कस्तो सुहाउँदो रहेछ।
केही सुहाएको छैन है, मक्ख
है मम्मी हेर्नु त,
कति कति होइन, सुहाएको
नपर्नु, केही सुहाएको छैन।
कसम कसम प्रमिस,
सुहाएको सुहाएको
सुहाएको छ अरे।
कस्तो सुहाएको कपाल पालेको क्या।
छ।
मैले पहिल्यै कपाल पाल्छु भन्दा थिएँ, अझ सरलाई माथि स्वाट्ट कपाल गरेको कस्तो सुहाउँछ, यस्तो माथि
छ्या
त्यो गग्लाएको
स्वाट्ट भएको क्या।
छ्या
र त्यो
गग लागेको कस्तो लाग्यो?
है
सुहाएको छ,
छ्या
है,
एकदम सुहाएको छ, कपाल पालो गग्लाएको
काट काट के काट भन्छ?
काट्नु भने मलाई मन पर्दैन।
राम्रो सुहाउँछ हो। ठिक छ, राम्रो छ, राम्रो छ।
राम्रो देखाएको छ?
कति सुहाएको, my God.
त्यो झिक्नु त बाबु, क्याप झिक्नु त।
हजुर। ए कपाल त झ्याप्पै लामो छ नि,
कपाल लागेको कस्तो मान्छे सुहाउँछ नि।
कति सुहाएको त है।
कपाल त लामो छ नि।
कस्तो डिफ्रेन्ट लुक, कस्तो राम्रो देखाएछ त्यो कपाल पालेको, अति सुहायो क्या।
हो नि, सुहायो,
अझै पाल्ने अब एक डेढ
पाल्नुपर्छ।
हुन्छ, यहीँ चुल्ठी नै दुई चुल्ठी बाट्ने गरेर लामो कम्मरसम्मको बनाए भइहाल्यो नि।
अनि त्यत्रो हाइट भएको मान्छे कपाल पालेको त सुहाउँछ, कस्तो सुहाउँछ सरलाई कपाल पालेको।
सुहाएको छ।
होइन आफ्नो दोष हो नि त, मेरो दोषमा चाहिँ असाध्यै कपाल पालेको ड्यासिङ देखाएको छ, असाध्यै डिफ्रेन्ट लुक।
हो नि, हो नि।
इन्डियन त्यो राहुल रोयहरू जस्तो हुन्छ नि त्यो पहिला पहिलाको कस्तो हिरो।
ल ल चिया आउँदैन त्यहाँ। के पकाएको छ
खसीको मासुको झोल,
अनि ढिँडो
अबै?
खसीको मासुको झोल अनि टिमुर के अरे गोलबाट पोलेर टिमुर बना अचार।
अनि लोकल कुखुराको बनाएन?
होइन खसीको मासु ल्याएको हजुर, स्पेसल आउँदाखेरि, स्पेसल हिरो आउँदाखेरि स्पेसलै टी बनाएको खास, जो जसलाई मिल्दैन यो।
ल thank you, धन्यवाद। तातो छ। अलि हेल्दी खानेकुरा पाइन्छ यो घरमा चाहिँ भनेर होइन।
होइन, म तेल मसला धेरै हाल्दैन।
अँ।
यसरी पकाउनु ढिँडो हेर है,
थोरै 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 हालेर।
मम्मीले यसरी पकाउनुहुन्छ। अनि यसमा चाहिँ कोदो र फापर दुइटा मिक्स गरेर।
कोदोको हो यो, दुइटा मिक्स छ।
फापर पनि कहाँबाट ल्याएको भन, जुम्लाबाट। अनि अप्पर मुस्ताङको। ल
के मिठो होला त है।
कुराउने कुराउने देखिस्, यसरी पकाउने।
चाहिँ एकदमै पिस, यहाँबाट बाटो पनि देखिन्छ। ओहो खाली जग्गा रहेछ यहाँनिर, स्कुल रहेछ। के को बोर्डिङ, कस्तो शान्त, तर कस्तो पिस छ है यहाँ, एकदमै शान्ति के। बाटोमा गाडीहरू कुद्छ तर यो धेरै बिजी रोड।
यो त आमा दिनको तिनचोटि खायो नि लाग्दैन क्या, पेट नलाग्ने यस्तो हो नि त, एकदम हेल्दी।
कोदो कोदो अँ अँ
कोदो र फापर,
हुँदैन क्या, अझै हाल्नुपर्छ पिठोहरू।
आमामा आमामामा आमामामा के हो त यस्तो?
फापर र कोदो के। अनि लोकल कुखुराको झोल, गोलभेडाको अचार,
लोकल कुखुरा लोकल खसी हुँदैन?
लोकल खसी कुखुरा दुइटै छ।
ए दुइटै छ।
पुग्छ आमा, पुग्छ।
बेबी बोर भयो?
छैन,
कस्तो मजाले ढेँडो पाकिरहेछ, ढेँडो खान इन्भाइट भएर। My God, खै टी-सर्ट कसले किनिदिएको यो?
माफीले
एक्सक्युज मी,
तैँले किनिदिएको, तर पैसा मैले दिएको
अबै नाटक। मैले किनिदिएको, मैले गिफ्ट दिएको यो टी-सर्ट कस्तो राम्रो देखाएको छ।
होइन त।
ओ ट्राउजर अल्सो। के भन्नु न है, मैले दिएको त आमा, मैले किनिदिएको मात्रै, खालि त्यो मलाई कमेन्टमा सबैले किनिदिएको मात्रै। यो
12 वर्ष एउटा टी सर्ट दिन्छ अनि के भन्नु,
12 वर्षमा यस्तो मान्छे, यस्तो यस्तो थ्याङ्कलेस मान्छेहरूसँग चाहिँ कुरै गर्नु हुँदैन के।
कुरा नगर्ने त्यसो भए।
सो ह्याप्पी होली एभ्रिवान। भोलि चाहिँ होली हो अनि हामी चाहिँ होली मनाउँदैनौँ। सो मैले चाहिँ हिजै फोटोसुट गरिसकेँ छतमाथि कलर लगाएर यस्तो अलिकति होली खेलेको चाहिँ होइन है, फेरि त्यो फोटोको लागि मात्रै अनि रिल्सको लागि मात्रै बनाएको हो। सो होली खेल्न नभए पनि सबैजनालाई रमाइलो गरेर होली खेल्नु होला होइन।
Happy Holi,
Happy Holi to everyone.
happy Holi, happy Holi. निन्द्रामै छु,
देश विदेशमा मैले जबरजस्ती उठाएर ल्यायो भएर यस्तो अनुहार भएको के। एक त त्यो दारी पालेर झन्, एक त अँधेरो अनुहार, झन् त्यो दारी पालेर झन् अँधेरो।
त्यसमाथि कालो चस्मा।
अरू के चाहियो, साँडे गोरुको त्यो cap. So yes, happy Holi सबैजनालाई, देश विदेशमा रहनुभएको सम्पूर्ण नेपालीहरूलाई।
Happy Holi, happy Holi.
विदेशीहरू पनि खेल्नुहुन्छ क्यारे, यता थमेलतिर खेलेको देखिरहेको हुन्छ। सबैजनालाई खेल्ने जति मनाउने जति सबैजना।
तर पहिला जस्तो छैन होली चाहिँ।
पहिला जस्तो पहिला त एक
अहिले आउँदाखेरि पनि कहीँ कतै कसैले बच्चाले खेलेको घुमेको केही छैन।
मलाई त अझ एक्सपिरियन्स सुन्नु न, मलाई त अझ
पहिला पहिला एक महिना अगाडिदेखि, पहिला पहिला क्या एक महिना अगाडि होलीमा बेलुन सेलुन हान्ने कस्तो हुन्थ्यो।
त्यही भन्नु लागेको थिएँ कि मलाई त एक्सपिरियन्सै छ। म स्कुलको युनिफर्ममा स्कुल जाँदाखेरि मलाई लोलाले हानेछ क्या, तर कहाँबाट कहाँबाट थाहा हुँदैन नि त। अनि त्यस्तो गर्दा चाहिँ साह्रै नराम्रो लाग्ने, मान्छे कहाँ के कामले हिँड्या हुन्छ है। त्यो चाहिँ अहिले बन्द भयो, त्यो चाहिँ खुसी लाग्यो। एकै दिन मनाउने हो नि त, एकै दिन रमाइलो गरेर आफ्नै घरमा साथीभाइहरूसँग फ्यामिलीसँग होइन, हल्का कलर पानी खेलेर मनाउनु होला, रमाइलो गर्नु होला होइन। अनि अर्को कुरा
अत्यन्तै जरुरी सूचना पनि छ।
कुकुरहरूलाई कलर चाहिँ नलाइदिनु होला।
कुकुरहरूलाई कलर लाउने, पानी भिजाउने काम नगर्नु होला।
होइन साँच्चीकै सिरियसली भने हो क्या, कुकुरहरूलाई चाहिँ कलर नलाइदिनु होला, उनीहरूलाई कलरले एकदमै इफेक्ट गर्छ क्या, अफेक्ट गर्छ।
एलर्जी हुन्छ,
सो त्यही भएर बी केयरफुल, पानी कलर कुकुरहरूलाई नछ्यापिदिनु होला।
सो पानी सानी पनि नछ्यापिदिनु होला है।
अब बुझ्ने मान्छेले त बुझिहाल्नुहुन्छ, नबुझ्ने मान्छेले मैले एउटा न्युज हेरेको थिएँ, त्यसरी बाइकमा कुकुरलाई झुन्डाएर त्यसरी त्यो भनेको त मान्छे नै होइन, त्यस्तो मान्छेहरूलाई त के गर्ने मान्छेमा नगर्ने पनि हुन्छ। सो त्यही भएर be careful. Happy Holi to everyone.
Happy Holi,
Yes, अब हामी ढेँडो खान्छौँ।
happy Holi.
Happy Holi. धेरै खानु है, यो सबै खानु मार्छ फेरि हामीलाई।
यति धेर हालेर क्या।
वाउ
म थपौँला कि भनेको खोइ त ल्याउ न।
हजुर म ल्याउँछु ल्याउँछु ल्याउँछु।
वाउ वाउ
यो चाहिँ सरलाई पठाएको के मेथीको साग के सरलाई।
वाउ।
हेर्नुहोस् कुकर कस्तो छ, मेथीको साग
साग खानुपर्छ
त्यो चाहिँ बढी हुन्छ कि
थोरै,
हुँदैन क्या, मेथी चाहिँ हाल्न
त्यत्रो त खानुहुन्न, अलिकति
बिहान चाहिँ खासै म खान्न,
हो र? त्यति त के हुँदैन ढिँडो त सर।
बरु यो बढी भयो नि घर लगेर खाइन्छ।
म निकाल्छु नि।
घर लगेर खान्छ। ढेँडो धेरै भए पनि त्यहाँ हालिदिनु रे।
निकाल त टाइम थप्ने हो क्या बरु।
त्यो तातो हुन्छ क्या, निकाल्नु न। मलाई त कस्तो तातो हुन्छ। चम्चै चाहियो के अरे यो निकाल्नलाई, के अरे रसु चम्चा चाहियो निकाल्न, तातो भयो। यो अझै झोल
ल
धेरै हुन्छ, धेरै हुन्छ।
कति
अनि के गरे त्यसले?
मैले हालेकै छैन।
थुप्रै दिएर।
तातो भयो, तातो भयो।
बिस्तारो मेथीको साग, यो चाहिँ प्योर मासु, यो मासु जति एउटा कस्तो छ नि हेर त। ढेँडो चपाएर खान्छस् त? अबे के खाने ढेँडो त्यस्तो चपाएर, अब my God, short short खाने हो नि त।
चम्चाले खान,
होइन,
आउँदैन मलाई।
चम्चा खान न।
साग चबाएको, साग चबाएको झोलसँग झोलसँग टोक टोक्दै मासु त्यसलाई त खाँदै खाइँदै हाल्नु।
खान्छे।
मासु यसमा खायो भने नि बरु।
हुन्छ है।
यहाँ छ मासु त टन्नै।
छ नि, यहाँ छ नि। खोलेर एउटा केही छ छैन चिल्लो भन्ने
त्यो सबै नुन खाएको
सबै खायो।
खल्लो छ क्या, खल्लो खान सक्दिनँ कि म।
सर कस्तो छ ढेँडो?
मिठो छ।
हो हुँदैन त्यति केही हुँदैन क्या,
हुन्छ कि
खानु आउँदो रहेछ नि।
होइन? भयो भयो, म लिएर जान्छु।
त्यो त केही हुँदैन क्या। हस् हुन्छ।
हुन्छ है। निकनेम,
मेरो थाहा छ।
निकनेम गेस गरौँ।
तर यो तँलाई मैले तैँले सुनेकै छैन मेरो निकनेम।
भुन्टी के
होइन भनौँ आज मनसुन,
मनसुन? ओ वाउ, मनसुन यस्तो पनि पेट नेम हुन्छ।
मेरो निकनेम मनसुन हो।
मेरो नाम के भन्नु त बेबी? मेरो नाम के भन्नु त घरको?
चट्याङ
होइन गाउँको चाहिँ डाँडाकी काली हो मेरो। हो डाँडाकी काली, डाँडाकी काली के
डाँडाकी काली। यस्तो गोरीलाई कसले डाँडाकी काली भने?
होइन प्रमिस हो, डाँडाकी काली हो क्या मेरो। सबै डाँडाकी काली भनेर चिन्छन्। अस्ति बिहामा गयो डाँडाकी काली आइसी भन्छन्। हो डाँडाकी काली हो। अनि यहाँ काठमाडौँमा चाहिँ मनसुन हो मेरो निकनेम।
ए मेरो निकनेम भन्नु न बेबी।
के छ?
थाहा छैन अहिलेसम्म, 24 चोटि भन्दा पनि
नेप्टी, नेप्टी हो यसको, मलाई थाहा छ।
उसलाई थाहा छ।
I know Nepti, Nepti, Nepti.
अनि सुनेको छ मलाई बोलाएको काकीले, मम्मीले अनि सबिनाजुले सबैजना नेप्टी भन्छ। मम्मीले चाहिँ नानी भन्छ, अनि काहीँ नभए नेप्टी भन्छ।
म कति जति दुब्ला छ त भन्न, कति हो अब अर्को गीतलाई अलि अब thank you for coming.
टन्नै दुब्ला छ, दुब्ला त अँ सर्लक्कै खर्लप्पै उहाँ आएर।
अनि सर आएर, सबिन सर आउनु भएर अनि अब फेरि अब हप्ताको दुईचोटि ढेँडो खाना इन्भाइट। अहिलेदेखि म घरिघरि भन्दिनँ, अहिलेदेखि नै छ हस् रिक्वेस्ट।
ल ओके, तपाईँ जानुहुन्छ, म बस्छु अहिले एकछिनमा आउँछु ल।
ल मम्मी, हस् अहिले राख्छु।
मम्मी सबिन सर जाने रे।
हजुर हजुर,
अब पछि आउनुहुन्छ।
पाउनुभयो, तर अब देखिहाल्नुभयो, कहिले मान्छे आउने भएको
हस् हस्
आउनु चाहिँदैन नि आउनुलाई।
सब देख्यो। अनि आइरहे मात्रै नजिक हुन्छ, नत्र टाढा हुन्छ फेरि।
अनि
है, हस् हस्।
हस् हस् हस्।
बाई। सो सबिनजी चाहिँ अघि नै जानु भइसक्यो, अब म पनि जान्छु। हाम्रो चाहिँ केही गफे सबै मारेर बसिरहेको थियौँ। यहाँ चाहिँ ऊ रेडी पनि भइसक्यो बाहिर जानलाई, कता पार्टीमा जानलाई। सो अब म चाहिँ निस्किन्छु, उहाँ चाहिँ 1 घन्टापछि निस्किनुहुन्छ अरे। सो बाई। खाना एकदम मिठो थियो, खाना एकदम मिठो थियो।
Bye, thank you for coming. See you soon.
So bye.
Bye.